नमस्कार दर्शक, आज बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व उप प्रधानमन्त्री वामदेव गौतमको बीचमा एकाएक के के भयो, सहमति किन फर्कँदै हुनुहुन्छ वामदेव गौतम एमालेमा, यसको पछाडिको कारण र आधार आज हामी गहिरामा गएर खोतल्दैछौँ। वामदेव गौतम केपी शर्मा ओलीलाई कहिले प्रधानमन्त्री बनाउने नेता, कहिले पार्टी अध्यक्ष बनाउने नेता, तर केपी शर्मा ओलीकै विरोधमा सशक्त रूपमा मैदानमा उत्रिनुभयो र भन्नुभयो अब म एमालेमा फर्कन्न, मलाई एमाले भन्ने पार्टी मन पर्दैन र म केपी शर्मा ओलीको मुख पनि हेर्न चाहन्न भनेर वामदेव गौतमले केही समय अगाडि बोलेको होइन। त्यो कुरा बिर्सिनुभयो वामदेव गौतमजी। तपाईँ एकाएक युटर्न हुनुभयो, बालुवाटार पुगेर तपाईँले के सहमति गर्नुभयो? अब तपाईँको एमालेमा कस्तो हुन्छ भूमिका? एमाले तपाईँलाई जिम्मेवारी दिएला? केपी शर्मा ओलीलाई तपाईँले चिन्नु भएको छैन। 2070 सालपछि तपाईँ लगातार केपी शर्मा ओलीको पछि लाग्नुभयो र भन्नुभयो केपी शर्मा ओलीको विकल्प छैन। उहाँलाई संसदीय दलको नेता पनि बनाउनु भयो, प्रधानमन्त्री पनि बनाउनु भयो। त्यसपछि तपाईँको भूमिका नेपाल कम्युनिस्ट पार्टी एमालेमा कस्तो रह्यो सबैलाई थाहा छ। वामदेव गौतमजी, तपाईँ पार्टी फेर्ने नेतामा कलिएको व्यक्ति हुनुहुन्छ। तपाईँको नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नको लागि भूमिका छ नभएको होइन। तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो। तर पदको लागि तपाईँ कहिले कता, कहिले केपी शर्मा ओलीतिर, कहिले प्रचण्डतिर, कहिले झलनाथ खनालतिर, कहिले फेरि तपाईँ माधव कुमार नेपाललाई छोडेर केपी शर्मा ओलीतिर लाग्नुभयो। यसको पछाडिको कारण के हुन सक्छ? तपाईँलाई एमाले महत्त्वपूर्ण जिम्मेवारी दिएला? तपाईँ एमालेको अध्यक्ष बन्न चाहनुहुन्छ, त्यो सम्भव होला? केपी शर्मा ओलीपछि तपाईँ एमालेको नेतृत्वमा पुग्न सक्नुहुन्छ? एमालेमा 101 नेता छन्, ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली। उहाँहरूले तपाईँलाई के जिम्मेवारी दिनुहोला? एमालेमा टिक्न दिनुहोला? त्यसैले तपाईँ किन माधव कुमार नेपाललाई धोका दिएर केपी शर्मा ओलीतिर लाग्नुभयो? बालुवाटारमा प्रधानमन्त्रीले रेड कार्पेट ओछ्याउने बित्तिकै तपाईँ खुसीले गदगद हुनुभयो र भन्नुभयो अब म एमालेमा फर्कन्छु, एमालेमा म क्रियाशील भएर सक्रिय भएर काम गर्छु। गर्नुहोस्, पार्टी खोलेर काम छैन। अब नेपालमा धेरै कम्युनिस्ट पार्टी भइसके, अब पार्टी खोलेर नेता बन्ने होइन, देशको विकास गर्नुहोस्। हाम्रो देशमा धेरै पार्टी भयो, सानातिना पार्टीको औचित्य सकिन लाग्यो, अब थ्रेसोल्ड आउँदैछ, त्यसले कति पार्टीको अस्तित्व सङ्कटमा पर्यो। म त्यतातिर जान चाहन्न, तर म वामदेव गौतमको बारेमा केही कुरा भन्न चाहन्छु। आज वामदेव गौतम एउटा शक्तिशाली नेता हो, देशमा धेरै पटक गृहमन्त्री बनेको, उप प्रधानमन्त्री बनेको नेता पनि हो, एमालेलाई दुई पटक फुटाएको नेता पनि हो। पहिलो पटक फुटाउँदाखेरि तपाईँले नेपाल कम्युनिस्ट पार्टी माले गठन गर्नुभयो, त्यसले केही गर्न सकेन, फेरि एमालेमा विलय भयो। त्यसपछि तपाईँ एमालेमा फर्किसकेपछि पार्टीको उपाध्यक्ष बन्नुभयो, तपाईँले केपी शर्मा ओलीलाई साथ दिनुभयो, अनि तपाईँ फेरि नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दा एमाले र माओवादी केन्द्रलाई एक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। अनि केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि तपाईँको असन्तुष्टि चुलियो, तपाईँ फेरि चुनाव हार्नुभयो 2074 सालमा। त्यसपछि तपाईँ केपी शर्मा ओलीसँग रुष्ट रहनुभयो, सबैलाई थाहा छ। त्यसपछि प्रचण्डसँग, माधव नेपालसँग तपाईँको सहकार्य भयो र फेरि एमाले फुट्यो, नेपाल कम्युनिस्ट पार्टी यस भन्यो। म लामो इतिहास बताउन चाहन्न। तपाईँ माधव कुमार नेपालसँग सहकार्य गर्न तयार भएको नेता अहिले आएर एकाएक तपाईँ फेरि पनि केपी शर्मा ओलीसँग मिलेर जाने र पार्टीलाई एकीकरण गर्ने जुन सङ्कल्प गर्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान यतिखेर अल्पत्र पर्ने भएको छ। चारजना उपाध्यक्ष सहितले अब माओवादी केन्द्रमा जाने, कतिपय नेताहरू एकीकृत समाजवादीमा जाने, एकीकृत समाजवादीको भविष्य अन्धकार देखेर तपाईँ एमालेमा फर्कँदै हुनुहुन्छ। अब के होला त? एमालेमा अब को को फर्कँदैछन् त? हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। त्यसैले अब थ्रेसहोल्डको कुरा आएको छ। सरकारले थ्रेसहोल्ड कडाइ गर्ने भएपछि एकीकृत समाजवादीमा यतिखेर खैला बैला भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। राष्ट्रिय दल बन्नको लागि गाह्रो छ। अब आगामी मिसन 84मा कुनै पनि दललाई राष्ट्रिय दल बन्न धेरै पापड पेल्नुपर्छ। नयाँ प्रावधान राखिएको छ र अब राष्ट्रिय दल बन्नको लागि निर्वाचन आयोगले कमसेकम 3 प्रदेशमा सङ्घीय प्रतिनिधित्व अनिवार्य गरिँदैछ। र नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दा, दलहरूको कुरा गर्दा, सानातिना सबै दलको कुरा गर्दा ठुला दलको लागि भने अवसर छ। अब राष्ट्रिय दलको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस, एमाले र माओवादीलाई मात्रै राष्ट्रिय दल बनाउने रणनीतिमा सरकार लागेको छ। साना दललाई अब सिद्ध्याउने चलखेलमा लागेकी हो त? निर्वाचन आयोगको यो प्रस्ताव साना दलले मान्छन्? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केन्द्रमा 5 र प्रदेशमा 3% थ्रेसहोल्ड राख्ने तयारीपछि साना दलहरू सशङ्कित भएका छन् र दुई दलीय व्यवस्था लाद्न खोजेको आरोप विपक्षी गठबन्धनको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी थ्रेसहोल्डकै कुरा गर्न चाहन्छौँ। हाम्रो देशमा थ्रेसहोल्ड चाहिन्छ, तर साना दललाई कमजोर बनाउन थ्रेसहोल्ड ल्याउन खोजेको भने त्यो दुर्भाग्य हुन्छ। दलीय व्यवस्थामा सबै दलको अस्तित्व रहनुपर्छ, साना तिना ठुला दल। हाम्रो राजनीति इतिहास हेर्नुहोस्, नेपालमा साना दलको पनि कुनै बेला महत्त्वपूर्ण भूमिका थियो, त्यसलाई नजरअन्दाज नगरियोस्। र सरकार बाध्य भएर पछि हटेको छ र अब हिउँदे अधिवेशन बोलाउन सरकार तयार भएको छ। संसदको हिउँदे अधिवेशन सम्भवतः अब 2 सातापछि सरकारले बोलाउँदैछ र माघको तेस्रो साता अब हिउँदे अधिवेशन बस्नेछ। आज गृहमन्त्री रमेश लेखकले घोषणा गरिसक्नुभयो, अब छिटै संसदको हिउँदे अधिवेशन बोलाउने तयारीमा सरकार र विपक्षी गठबन्धनहरू पनि यतिखेर किन पछि हटे? विशेष अधिवेशनको माग गर्ने दलहरू पछि हट्नुको कारण के हो? आज हामी खोतल्न चाहन्छौँ, गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज हामी देशको बारेमा, जनताको बारेमा, काङ्ग्रेस एमालेको बारेमा, नयाँ गठबन्धनको बारेमा अब के होला? र माओवादीले रणनीति परिवर्तन गर्यो। अब माओवादी यतिखेर विपक्षीहरूलाई एक बनाएर सरकार विरुद्ध आक्रामक रूपमा जान खोजेको थियो, तर विशेष महाधिवेशन बोलाउन हस्ताक्षर गरेको माओवादी एकाएक किन पछि हट्यो? हामी आज यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र आज हामी सहकारी ठगी प्रकरणमा तपाईँलाई नयाँ तथ्याङ्क दिन चाहन्छौँ। सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 22 जना विरुद्ध मुद्दा दायर, ठगी र सङ्गठित अपराधको अभियोग, लामिछाने विरुद्ध 4 करोड रुपियाँभन्दा बढी बिगो माग गरिएको छ र 14 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको प्रमाणहरू बाहिर आएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामी जनताको कुरा गर्न चाहन्छौँ र हाम्रो देशमा अब के हुन्छ, जनताका समस्याहरू के के छन्। र आज हामी विश्वमा दियो शान्तिको एउटा अभियान सुरु भएको छ। इजरायल र हमास बीचको युद्ध विराम आजबाट लागू, यो खुसीको खबर। र अब रिहाई हुने 33 जनाको नाम सार्वजनिक। नेपालका विपिन जोशीको नाम परेन। किन परेन? विपिन जोशी किन रिहा हुनु भएन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दोस्रो चरणमा विपिन जोशी रिहा हुने सरकारको आश्वासन छ, तर विपिन जोशी आजै रिहा हुनु पर्थ्यो। त्यसमा नेपालको कूटनीतिक फितलो देखियो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र आज हामी हाम्रो देशको जनताको समस्या, जनताका समस्याको लागि यतिखेर सम्बोधन गर्न सरकारको तयारी के छ? राष्ट्रिय परिचयपत्र विवाद सम्बन्धी सर्वोच्च अदालतद्वारा खारेज, सरकारलाई काम गर्न अब सजिलो भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज दिनभरि कहाँ कहाँ के के भयो र नेपालको कुरा गर्दा, खेलको कुरा गर्दा, क्रिकेटको कुरा गर्दा तपाईँलाई थाहा छ, खोखो विश्वकप नेपालले उपविजेता भई चित्त बुझायो, फाइनलमा भारतसँग पराजित। कसरी पराजित भयो नेपाल खोखोमा? हामी यसबारेमा विशेष रूपमा समीक्षा गर्न चाहन्छौँ केही समयको